कोषाध्यक्ष उमादेवी राईज्यूलाई यस संस्थाको आय व्यय प्रस्तुत गरेर जानुहुन् र उपभोक्ताज्यूहरूको गुनासो केही समयमा म राख्नेछु। त्योभन्दा अगाडि छोटो शुभकामना तथा यस सभा कार्यक्रमलाई सफलताको शुभकामना दिनका लागि छोटोमा आजका विशिष्ट अतिथि यस वडाका वडा सदस्य श्री राजा न्यौपानेज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। यसै पानबारी खानेपानी उपभोक्ता समितिका सचिव पदम पौडेलज्यू, यो पानबारी खानेपानी उपभोक्ता सरसफाइको पाँचौँ वार्षिक साधारण सभाका अध्यक्ष आदरणीय समीर खनालज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यू, विशिष्ट अतिथि धरान नगरपालिका कार्यपालिका सदस्य तथा 6 नम्बर वडा सदस्य देवीमाया विश्वकर्माज्यू, विशिष्ट अतिथि 6 नम्बर वडाका जनप्रतिनिधि वडा सदस्य आदरणीय नारायण निरौलाज्यू, डाइसमा आसीन पानबारी प्रहरी चौकीका इन्चार्जज्यू, साथै खानेपानी संस्थालाई जग्गा प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व कृष्ण गौतमज्यू, लेखा समितिका सदस्यज्यूहरू, विभिन्न यस संस्थाका उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, साथै आज संस्थाले एक वर्षभित्रमा के कति कामहरू सुचारू गरेको छ र आउँदो दिनहरूमा कुन तरिकाले स्वच्छ, सुलभ र पर्याप्त रूपमा खानेपानी उपलब्ध गराउनको निम्ति अघि नै संस्थाका अध्यक्षले आफ्नो प्रगति विवरण प्रस्तुत गरेर गइसक्नु भएको छ। साथसाथै आर्थिक वर्ष 80-81 मा संस्थाले आर्थिक आम्दानी खर्च कुन कुन शीर्षकमा चाहिँ काम गरेको छ भनेर पनि अघि नै हाम्रो संस्थाका कोषाध्यक्षज्यूले प्रष्ट रूपमा प्रस्तुत गरेर गइसक्नु भएको छ। अबको कार्यक्रम भनेको ती आर्थिक प्रतिवेदनमा थप हामी सम्पूर्णले सुझाव, सल्लाह र आर्थिक कारोबार भएका कुराहरूमा केही कमी कमजोरी छ भने त्यसलाई सुधार गरेर लिएर जानुपर्ने यहाँहरू सबैलाई यो विगतै छ। साथसाथै अहिलेसम्मका जुन अध्यक्षज्यूले भनिरहेका कुराहरूमा हामी तपाईँहरूले नै सुझाव, सल्लाह हामी वडाको तर्फबाट यो संस्था, यो खानेपानीलाई सुदृढीकरण गर्नको निम्ति वडा कार्यालयले वर्षौनी रूपमा हामीले बजेट पनि छुट्याएका छौँ। साथसाथै खानेपानीलाई कसरी पर्याप्त रूपमा 6 नम्बर वार्डलाई चाहिँ पर्याप्त रूपमा उपलब्ध गराउन पाइन्छ भन्ने कुरामा हामी निरन्तर रूपमा वडा कार्यालयको तर्फबाट लागिरहेको छौँ र वर्षौनी वडा कार्यालयको तर्फबाट हामीले यही अनुसारले बजेट विनियोजन पनि गरिरहेका छौँ र थप वडा कार्यालय नगरपालिकाले मात्रै पर्याप्त रूपमा हाम्रो आवश्यकता परिपूर्ति हुन नसकेको कारणले हामी वडाको टिमै गएर पनि केन्द्र सरकारबाट हामीलाई जम्मा जम्मी 42,15,000 रुपियाँ पैसा योचोटि बजेट विनियोजित भएको छ। त्यसै गरी 6 नम्बर वडा कार्यालयको तर्फबाट पनि हामीले 2 लाख रुपियाँ रकम विनियोजित गरिरहेका छौँ। यो गरिरहँदा र हिजोको दिनमा जति हामी खानेपानीको उपभोग गर्ने उपभोक्ता थियौँ, तर दिनका दिन उपभोक्ताहरू बढिरहेको कारणले गर्दाखेरि अझै पनि यसको व्यवस्थापन गर्नको निम्ति हामी पनि साथसाथमै अगाडि बढिरहेको पनि म जानकारी गराउन चाहन्छु। र थप अघि अध्यक्षज्यूले वडा कार्यालयले विनियोजित गरेको रकम र नगरपालिकाबाट विनियोजित गरेको रकम जुन पूर्वाधारतिर छ, त्यो पूर्वाधारतिर काम गरिरहँदाखेरि चाहिँ हामीले अवश्य पनि उहाँहरूसँग सहकार्य गरेर, किन भन्दा यो विगतदेखि नै अब पाइपहरू विस्तार भएको छ, त त्यो पाइप विस्तार गर्दाखेरि बनाइराख्नुपर्ने भौतिक पूर्वाधारतिरको काम गरिरहँदाखेरि त्यसमा केही समस्या आउँछ भन्ने कुरा उहाँले राख्नु भएको छ। अवश्य पनि हामीले त्यो जुन उपभोक्ता समिति गठन गर्ने बेलामा अवश्य पनि खानेपानी संस्थाका कर्मचारी र आधिकारिक चाहिँ संस्थाका पदाधिकारीज्यूहरूसँग समन्वय गरेर नै काम गर्ने पनि प्रतिबद्धता गर्दछौँ। र अन्त्यमा यो पाँचौँ वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण 6 नम्बर वासी आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो भव्य रूपमा सम्पन्न गरेर अब अन्तर्क्रिया कार्यक्रम पनि पछि रहन्छ। त्यसमा तपाईँलाई लागेका कुराहरू, यो खानेपानी संस्थाको प्रगति, त्यसमा चाहिँ हरेक कुराको चाहिँ साथ सहयोगको पनि अपेक्षा गर्दै जुन तरिकाले आजको यस पाँचौँ वार्षिक साधारण सभामा हामीलाई विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो। यो संस्थालाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।